सत्ता जोगाउन प्रदेशहरूमा मनपरी ढंगले मन्त्रालय विभाजन। सरकारी प्रतिवेदनले नै 7 मुख्यमन्त्री सहित बढीमा 49 मन्त्री राख्न सुझाए पनि मन्त्रीको संख्या 87। नेपाली कंग्रेसको निर्वाचित पदाधिकारीमा संस्थापन पक्षको वर्चस्व। संस्थापन पक्षबाट सभापति सहित 8 र इतर पक्षबाट 5 पदाधिकारी निर्वाचित। अस्पतालहरूद्वारा कोभिडजन्य संक्रामक फोहोर बिक्री, फोहोर व्यवस्थापन गर्ने प्रविधि नहुँदा समस्या। कोभिड विरुद्धको बुस्टर डोजले गम्भीर रोग विरुद्ध लड्न 85% सुरक्षा प्रदान गर्ने एक अध्ययन प्रतिवेदन। नयाँ भेरिएन्ट ओमिक्रोनबाट उच्च सतर्कता अपनाउनु पर्नेमा जोड। र क्रिकेट संघले 4 खेलाडीलाई कारबाही गरेसँगै नेपाली क्रिकेटमा उत्पन्न विवाद चर्किँदै आफूहरूले अनुशासन विपरीत काम नगरेकाले कारबाहीको निर्णय सच्याउन खेलाडीहरूको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रशासनिक पुनर्संरचना र सार्वजनिक खर्च पुनरावलोकन सम्बन्धी दुई छुट्टा छुट्टै आयोगका प्रतिवेदन विपरीत प्रदेशहरूमा धमाधम मन्त्रालय फुटाइएको छ। केही प्रदेशमा सरकार टिकाउन र मन्त्रालय फुटाएर भागबण्डा मिलाउन मुख्यमन्त्रीले आन्तरिक छलफल गरिरहेका छन्। संविधानमा संघमा 25 जनासम्म र प्रदेशमा प्रदेशसभा सदस्यको 20% सम्म मन्त्री राख्न सकिने व्यवस्था छ। तर प्रशासन विज्ञ काशीराज दाहालको अध्यक्षतामा गठित अधिकार सम्पन्न संघीय प्रशासनिक पुनर्संरचना समिति र अर्थशास्त्री दिल्लीराज खनाल अध्यक्ष रहेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले प्रदेशमा 7वटा मात्रै मन्त्रालय कायम गर्न सुझाव दिएका थिए। दुवै सुझावलाई संघीय मन्त्री परिषदबाट अनुमोदन गरिएको थियो। प्रतिवेदन अनुसार 7वटै प्रदेशमा गरी 7 मुख्यमन्त्री सहित मन्त्रालय संख्या 49 मात्रै हुनुपर्ने थियो। संविधानमा संघमा 25 र प्रदेश सभामा सदस्यको 20% सम्म मन्त्री राख्न पाइने भनी गरिएको किटानी व्यवस्था त्रुटिपूर्ण रहेको भन्दै त्यसलाई हटाएर आर्थिक क्षमता सुहाउँदो राख्नुपर्ने प्रशासन र कानूनविदहरूको माग छ। संविधानको धारा 168 को उपधारा 9 मा कुल प्रदेशसभाको 20% नबढ्ने गरी मन्त्री संख्या निर्धारण गर्न सकिने प्रावधान छ। त्यसैलाई टेकेर मुख्यमन्त्रीहरूले अनुकूल हुने गरी मन्त्रालय संख्या बढाएका हुन्। सरकारी प्रतिवेदनले भने संविधानको सो व्यवस्था हटाउन सुझाएका छन्। मन्त्रालय फुटाउँदा सिधा असर राज्यको ढुकुटीमा पर्न जान्छ। आयोग र समितिले दिएको सिफारिस पालना नहुँदा प्रदेशमा मन्त्रीको संख्या 87 पुगिसकेको छ। भागबण्डा मिलाउन अझै संख्या बढाउने तयारीमा मुख्यमन्त्रीहरू छन्। एक प्रशासकका अनुसार एउटा मन्त्रालय बढाउँदा मन्त्रीदेखि सचिव, अन्य कर्मचारी, आवास, सचिवालय, विभाग कार्यालय, सुरक्षा व्यवस्थापन लगायतमा वार्षिक करिब 1 अर्बसम्म खर्च बढ्न सक्छ। प्रशासनविद दाहालले आयोग र समितिका प्रतिवेदन विपरीत मन्त्रालय फुटाउने गलत अभ्यासले आर्थिक अराजकतालाई बल पुगेको बताउनुभयो।
नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट पदाधिकारीमा संस्थापन पक्षबाट सभापति सहित 8 जना र इतर पक्षबाट 5 जना निर्वाचित भएका छन्। निर्वाचित केन्द्रीय सदस्यमध्येबाट एकजनालाई सभापतिले कोषाध्यक्ष मनोनयन गर्ने व्यवस्था भएकाले कंग्रेसको पदाधिकारीमा नवनिर्वाचित सभापति शेरबहादुर देउवाको वर्चस्व रहने भएको छ। 13 सदस्य पदाधिकारीमा देउवा र पूर्णबहादुर खड्का बाहेकका नयाँ अनुहार हुन्। एक सामग्री।
पछिल्लो मत परिणाम अनुसार सहमहामन्त्रीमा संस्थापन पक्षका 6 जना निर्वाचित भएसँगै पदाधिकारीमा देउवा पक्ष हाबी भएको हो। सहमहामन्त्रीमा महिलातर्फ डिना उपाध्याय, आदिवासी जनजातितर्फ भीष्मराज आङदम्बे, खस आर्यतर्फ किशोर सिंह राठौर, मधेसीमा महेन्द्र यादव, मुस्लिमबाट फर्मुल्लाह मन्सुर, थारूमा उमाकान्त चौधरी निर्वाचित भएका छन्। देउवाको प्यानलबाट उपसभापतिमा पूर्णबहादुर खड्का र महामन्त्रीमा दोस्रो चरणमा देउवालाई समर्थन गरेका प्रकाशमान सिंह समूहका विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। संस्थापन इतर पक्षबाट भने उपसभापतिमा धनराज गुरुङ, महामन्त्रीमा गगन थापा र सहमहामन्त्री दलित क्लस्टरमा जीवन परियार र पिछडिएको क्षेत्र क्लस्टरबाट बद्री पाण्डेले सफलता पाएका छन्। विधान अनुसार कोषाध्यक्षमा सभापति देउवाले कसलाई मनोनित गर्ने हो त्यो भने टुङ्गो लागेको छैन। शुक्रबार सार्वजनिक भएको सहमहामन्त्रीको पछिल्लो नतिजामा खस आर्य क्लस्टरमा राठौरले संस्थापन इतरका वेदराज चालिसलाई पराजित गरेका हुन्। मधेसी कोटामा महेन्द्र यादवले शेखर कोइराला समूहका रञ्जित कर्ण र रामकृष्ण यादवलाई हराएका हुन्। मुस्लिमतर्फ फर्मुल्लाह मन्सुरले संस्थापन इतरका शेख वकिललाई पराजित गरे। थारू क्लस्टरमा देउवालाई सभापतिमा समर्थन गरेका नेता कृष्णप्रसाद सिटौला पक्षधर मानिने उमाकान्त चौधरीले कोइराला समूहका तेजुलाल चौधरीलाई पराजित गरेका हुन्। यता संस्थापन इतरका बद्री पाण्डेले महामन्त्रीमा देउबा प्यानलका नेता एवं कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीलाई पराजित गरे। 13औं महाधिवेशनसम्म सभापति, महामन्त्री र कोषाध्यक्षको मात्र निर्वाचन हुन्थ्यो। 14औं महाधिवेशनमा भने सभापति, 2 उपसभापति, 2 महामन्त्री, विभिन्न 8वटा क्लस्टरमा सहमहामन्त्री पदमा निर्वाचन भएको हो। पदाधिकारीको मत परिणाम आएसँगै अब ध्यान खुला प्रदेश र विभिन्न क्लस्टरका केन्द्रीय सदस्यको नतिजातर्फ गएको छ। महाधिवेशनबाट खुलामा 35 सहित 121 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। 121 केन्द्रीय सदस्यका लागि गत सोमबार काठमाडौँको भृकुटी मण्डपमा भएको मतदानमा 548 जनाले प्रतिस्पर्धा गरेका थिए। तीमध्ये प्रदेश 2 खुला 2 सिटका लागि रमेश रिजाल र आनन्द ढुङ्गाना निर्विरोध भइसकेका छन्। केन्द्रीय सदस्यको मतगणना आगामी आइतबारसम्म सम्पन्न हुने निर्वाचन समितिले जनाएको छ।
काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा ब्लड ब्याग, ग्लोभ्स, मास्क, गज, कपास जस्ता कोभिड वार्डबाट संकलित फोहोर प्लास्टिकमा थन्काइएको छ। भाइलहरू बोरामा कोचिएका छन् भने केमिकल जथाभावी राखिएको छ। जहाँ वीर अस्पतालले कोभिड जन्य फोहोर मैला व्यवस्थापन गर्दै आइरहेको छ। वीरमा कोभिड संक्रमित फोहोर व्यवस्थापन गर्न आधुनिक माइक्रो ओभन जस्ता प्रविधि छैनन्। फोहोर निर्मलीकरण गर्ने दुईवटा अटोक्लेभ मेसिन मध्ये एउटा 3 महिनादेखि थन्किएको छ, अर्को बेला बेला बिग्रिरहन्छ। अमेरिकी सहयोग नियोग युएसएडले दिएको नयाँ मेसिन पनि 3 महिनादेखि जडान नै गरिएको छैन। ट्रमा सेन्टरकै सिरिन्ज पनि दुईवटा ड्रममा भरिसकेका छन्। त्यहाँको अटोक्लेभ सातायता बिग्रिएको छ। पाटन अस्पतालमा 4वटा अटोक्लेभ मेसिन मध्ये 2वटा वर्षौंदेखि बिग्रिएका छन्। नयाँ खरिद गरेको 2 मध्ये एउटा 2 महिनादेखि मर्मत हुन सकेको छैन। कोभिड र नन कोभिड वार्डबाट संकलित फोहोर एकै ठाउँमा मिसाइएको छ। पाटन र टेकुको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले सुई बाहेक ग्लोभ्स, भाइल लगायत अन्य कोभिड जन्य फोहोर बिक्रीमा पठाउने गरेका छन्। थापाथलीको प्रसुति गृहले पनि कोभिड जन्य फोहोर बिक्रीमा पठाइरहेको छ। नयाँ बानेश्वरको सिभिल अस्पतालले कोरोना विरुद्धको खोपको भाइल र सिरिन्ज माइक्रो ओभन मार्फत व्यवस्थापन गर्छ। तर कोभिड वार्डबाट निस्केको स्लाइन पाइप, गज, कपास, पानीका बोतल, औषधिका बट्टा भने केमिकल प्रयोगको भरमा सिधै विक्रेतालाई पठाउने गरिएको छ। सिभिलमा कीटाणु नष्ट गर्ने अटोक्लेभ मेसिन भने छैन। माइक्रो ओभनले फोहोर ससाना टुक्रा बनाउने भएकाले पुनः प्रयोग गर्न मिल्दैन। महाराजगंजको त्रिवी शिक्षण अस्पतालले भने कोभिड फोहोर बिक्रीमा रोक लगाएको छ। सरकारले स्वास्थ्य संस्थालाई कोभिड जन्य फोहोर मैला बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाएको छ। ल्यान्डफिल्ड साइट पुगेका नकुहिने फोहोर समेत पुनः प्रयोग गर्न नमिल्ने गरी व्यवस्थापन गर्नुपर्ने व्यवस्था छ। तर अधिकांश ठूला अस्पतालले आम्दानीको स्रोत भन्दै कोभिड जन्य फोहोर समेत बिक्री गर्ने गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 5 महिना बितिसक्दा पनि विदेश स्थित कूटनीतिक मिसनहरूले पूर्णता पाएका छैनन्। उत्तरी छिमेकी चीनसहित 20वटा मिसन नेतृत्वविहीन छन्। तीमध्ये कतिपयमा 4 वर्षदेखि राजदूत नियुक्त भएका छैनन्। नेपालमा 3वटा संयुक्त राष्ट्र संघीय नियोग न्युयोर्क, जेनेभा र भियना र 30 देशमा दूतावास छन्। तीमध्ये 10वटामा नेतृत्व छ भने थप 3वटा मुलुकमा राजदूत नियुक्ति प्रक्रियामा छ। सरकारले गत कार्तिक 11मा भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गरेको थियो। भारतका लागि शंकर शर्मा, अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यको संसदीय सुनवाई भएर सम्बन्धित मुलुकहरूमा एग्रिमोका लागि परराष्ट्र मन्त्रालयले पठाइसकेको छ। सम्बन्धित मुलुकबाट सहमति पत्र प्राप्त भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले राजदूत नियुक्त गर्नुहुनेछ। Pakistan, Thailand, Kuwait, UAE, France, Germany, Belgium, Canada तथा संयुक्त राष्ट्र संघीय नियोगहरू न्युयोर्क र जेनेभामा पनि प्रमुख छन्। सत्ता गठबन्धन दल माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजदूत नियुक्ति गर्ने सम्बन्धमा आफूले प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराइसकेको बताउनु भएको छ। देउवाले कंग्रेस महाधिवेशनपछि यस विषयमा छलफल गर्ने बताएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार राजदूत नियुक्ति पार्टीको कोटामा भन्दा पनि राजनीतिमै नलागेका र मुलुकलाई योगदान गर्ने व्यक्तिहरूलाई ध्यानमा राखेर गर्नु उचित हुन्छ। भारत, अमेरिका र बेलायतमा सरकारले कंग्रेसको कोटाबाट राजदूत सिफारिस गरेको छ भने चीनका लागि माओवादीको कोटाबाट राजदूत सिफारिस गर्ने तयारी छ।
एमाले दशौं महाधिवेशनबाट निर्वाचित भएका र केन्द्रीय कमिटिबाट मनोनित भएका केन्द्रीय सदस्यहरूको कार्यविभाजन गरेको छ। एमाले अघिल्लो साता बसेको केन्द्रीय कमिटिको बैठकबाट पदाधिकारी सहित 345 जना सदस्यको कार्यविभाजन गर्दै त्यसको जानकारी अन्तर्पार्टी निर्देशन मार्फत पार्टीका तल्लो तहमा पठाएको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई लिएर पार्टीभित्रै असन्तुष्टि देखिए पनि एमाले हिजो अन्तर्पार्टी निर्देशन जारी गरेको हो। कार्यविभाजनको विषयमा खास गरी 10 बुँदे सहमतिका पक्षधर नेताहरूले असन्तुष्टि जनाएका छन्। सो पक्षका एक नेताले भने पार्टीभित्र कुनै छलफल नै नगरी कार्यविभाजन र वरीयता तोकिएको तथा कार्यविभाजनमा पूर्व माओवादीका नेतालाई महत्व दिएकोमा हाम्रो असहमति हो। स्रोतका अनुसार अध्यक्ष ओलीकै पक्षधर उपाध्यक्ष विष्णु पौडेलले समेत असन्तुष्टि राख्नु भएको छ। पौडेललाई पार्टी सांगठनिक कामको अनुगमनको संयोजन दिएको छ भने संगठन विभाग प्रमुखको जिम्मा खगराज अधिकारीलाई दिएको छ। आफूभन्दा जुनियरलाई संगठन विभागको जिम्मेवारी दिएर आफूलाई अनुगमनको काम मात्र दिएको भन्दै उपाध्यक्ष पौडेलले असहमति राखेको बताइएको छ। यसैबीच एमाले महासचिव शंकर पोखरेलले कार्यविभाजनमा कुनै खालको असहमति नरहेको दावी गर्नुभएको छ। केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले केही गुनासो देखिए पनि समाधान भइसकेको बताउनुभयो। यसैबीच एमाले पुस 23 गते जिल्ला अधिवेशन र माघ 8 गते प्रदेश अधिवेशन गर्ने निर्णय गरेको छ।
सेन्ट्रल कन्ट्र्याक्टको विषयमा नेपाल क्रिकेट संघ क्यान र खेलाडी बीच उत्पन्न विवाद खेलाडीका।
सरकारले बालबालिकाका लागि भोलिदेखि 57 जिल्लामा कोभिड विरुद्धको मोडर्ना खोप दिने भएको छ। 12 देखि 17 वर्षकालाई पुस 14 सम्म खोप दिनेछ। दोस्रो डोज माघ 2 गते 2 देखि 12 सम्म दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार 12 देखि 17 वर्ष उमेर समूहको संख्या 34,35,408 छ। यस्तै पुस 13 देखि 22 सम्म 8 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने सरकारी तयारी छ। फाइजरको अर्को डोज माघ 4 देखि 13 गतेसम्म दिइनेछ। जुन जिल्लामा अत्यन्त न्यून तापक्रममा खोप भण्डारण गर्ने क्षमता छ त्यहाँ फाइजर र त्योभन्दा नभएका जिल्लामा मोडर्ना खोप दिने भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो। साबीको खोप केन्द्रसँगै विद्यालयमा समेत केन्द्र विस्तार गर्न सकिने डाक्टर अधिकारीले बताउनुभयो। प्रदेश 1 को झापा, मोरङ, सुनसरी, प्रदेश 2 को सप्तरी, धनुषा, पर्सा, गण्डकीको कास्की, बागलुङ, लुम्बिनीको रूपन्देही, बाँके, दाङ र सुदूरपश्चिमको कैलाली गरी 12 जिल्लामा फाइजर खोप अभियान सञ्चालनबारे पछि मिति तोकिने उहाँले जानकारी दिनुभयो। फाइजर खोप 12 वर्ष माथिको उमेर समूहका प्रभावकारी मानिएको छ। 2 डोज लिएकामा खोप नलिनेको दाँजोमा लक्षणयुक्त कोभिडले ग्रस्त हुने सम्भावना 95% कम देखिएको वैज्ञानिक अध्ययनले देखाएका छन्। फाइजरको 2 डोज 3 देखि 6 साताको अन्तरमा लगाउनुपर्छ। 12 देखि माथिको उमेर समूहलाई प्रभावकारी मोडर्ना भने 4 देखि 6 साताको अन्तरमा 2 डोज लगाउनुपर्छ। शुक्रबारसम्म अनुदान र खरिद गरी 3,54,66,980 डोज खोप भित्रिएको छ भने मार्चसम्म थप करिब 3 करोड डोज आउनेछ। देशभर 2,14,45,145 डोज लगाइएको छ। एक डोज मात्र लगाउने 39.2% अर्थात् 1,19,13,886 जना छन् भने पूर्ण खोप लिनेको संख्या 31.4% अर्थात् 95,31,249 छ।
सकेसम्म स्वास्थ्य संस्थामा नभए घरमै सुरक्षित सुत्केरी गराउने क्रम बढेको छ। तर रुकुम पूर्वको एक गाउँमा सुत्केरीलाई अझै पनि गोठमा राख्ने चलन कायमै छ। सिस्ने गाउँपालिका एकका बासिन्दा अहिले पनि सुत्केरीलाई वस्तुभाउ बाँध्ने गोठमा राख्छन्। बेथा लागेदेखि सुत्केरी भएको 2-3 सातासम्म र कतिपयले 45 दिनसम्मै सुत्केरीलाई छुन मान्दैनन्। गाउँपालिकाकी सहायक महिला विकास निरीक्षक सुनिता खड्काले श्रीमान र सासू ससुराले नछुने चलनले महिला समस्यामा परेको बताउनुभयो। उहाँले भन्नुभयो, सुत्केरी भएर रगताम्य भएकी महिला आफै सालनाल गाडेर फर्किरहेको पनि देख्यौं। यसो किन गरेको भन्दा सुत्केरीलाई अरूले छोएपछि देवी देवता रिसाउँछन् भन्ने जवाफ पाइयो। हरेक वर्ष चेतनामूलक कार्यक्रम गरिरहे पनि व्यवहारमा यस्तो चलन हट्न नसकेको उहाँले बताउनुभयो। अरूसित छुन नमिल्ने भएपछि महिलाहरू स्वास्थ्य चौकी जाँदैनन्। सुत्केरी हुँदाका बेला सबै आफै काम गर्छन्, जसका कारण उनीहरूको स्वास्थ्य जोखिममा पर्नुका साथै कतिपयको ज्यान समेत जाने गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। संकटको दिशा उन्मुख अर्थतन्त्रलाई सामूहिक प्रयास मार्फत सम्हाल्न अर्थविदहरूले सरकारलाई सुझाएका छन्। सरकारी क्षेत्रबाट हुने औसत गतिको प्रयासबाट मात्रै सूचकहरू सुधार्न नसकिने भएकाले सबै क्षेत्रको सहभागिता आवश्यक रहेको उनीहरूको भनाइ छ। आर्थिक संकटको जोखिम निम्तन नदिन सबै दलबीच न्यूनतम साझा धारणा आवश्यक रहेकाले त्यसको पहलका लागि पनि सरकारसँग उनीहरूले आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको हिजो अर्थतन्त्रका जानकारहरूसँग नेपालको अहिलेको अवस्था र सम्भावित परिदृश्यबारे छलफल गरेको थियो। छलफलमा अर्थविदहरूले अर्थतन्त्र दुर्घटनाको खतरातर्फ उन्मुख रहेको बताएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड विरुद्धको बुस्टर डोजले गम्भीर रोग विरुद्ध लड्न 85% सुरक्षा प्रदान गर्ने एक अध्ययनले देखाएको छ। बेलायतमा 8 लाख बढी व्यक्तिमा गरिएको नमुना परीक्षणबाट ओमिक्रोनले पार्ने सम्भावित प्रभावबाट 85% जोगाउने बीबीसीले उल्लेख गरेको छ। यसअघि लगाइएका कोभिड विरुद्धको खोपको तुलनामा केही कम प्रभावकारी हुने पनि अध्ययन प्रतिवेदनमा उल्लेख छ। शोधकर्ताहरूले तीव्र गतिमा फैलिरहेको कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोनलाई लिएर उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। कोभिड-19को यसअघिको डेल्टा भेरिएन्ट विरुद्ध लगाइएको खोप 97% प्रभावकारी देखिएको थियो।
अब खेल प्रसंग। खेल प्रसंग अन्तर्गत कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल क्रिकेट संघ क्यानले 4 खेलाडीलाई कारबाही गरेसँगै उत्पन्न विवाद चर्किँदै गएको छ। संचार माध्यममा आफू खुसी अभिव्यक्ति दिएको भन्दै क्यानले ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तान पदबाट हटाएको छ। क्यानले नेपालका 10औं कप्तानका रूपमा सन्दीप लामिछानेलाई नियुक्त गरेको छ। ज्ञानेन्द्र दिपेन्द्रसँगै बलर सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को 6 महिना सम्झौतामा नराख्ने निर्णयमा क्यान पुगेको छ। दुई पटकसम्म सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि क्यानले 4 खेलाडीलाई कारबाही गरेको हो। कारबाहीमा परेका खेलाडीहरूले भने आफूहरू अनुशासन विपरीत काम नगरेको बताएका छन्। खेलाडी कारबाही गरी क्यानले एउटा प्रक्रिया त पूरा गर्यो, यस सँगसँगै नेपाली क्रिकेटको भविष्यमाथि पनि थुप्रै प्रश्न खडा भएको छ।
सेन्ट्रल कन्ट्र्याक्टको विषयमा नेपाल क्रिकेट संघ क्यान र खेलाडी बीच उत्पन्न विवाद खेलाडी कारवाहीसँगै अन्त्य भएको छ। क्यानको इतिहासमै पहिलो पटक कप्तान र उपकप्तान बर्खास्तीको घटनाले खेलकुद क्षेत्रलाई तताएको छ। खेलाडीहरू क्यानको कारवाहीमा परे पनि पहिलो पटक कप्तान र उपकप्तान बर्खास्तीको घटनाको साक्षी नेपाली क्रिकेट भएको हो। संचार माध्यममा आफूखुसी अभिव्यक्ति दिएको भन्दै क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, बलर सोमपाल कामी र कमल सिंह ऐरीलाई कारवाही गरेको हो। क्यानको अनुशासन उल्लंघन सम्बन्धी गठन गरेको छानबिन समितिले सिफारिस गरे बमोजिम खेलाडी आचार संहिता उल्लंघन गरेको भन्दै खेलाडी कारवाहीमा परेका छन्। खेलाडीलाई कारवाही गर्नु क्यानको नियमित प्रक्रिया मात्रै भएको नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द बताउँछन्।
कारबाही पनि त्यस्तो साह्रो ठुलो कारबाही भन्ने होइन, हेर्नुहोस् होइन, यसलाई चाहिँ एकदम चाहिँ हावा बनाइएको छ। उहाँहरूले अहिले पनि 3 जनाले 2021 को केन्द्रीय सम्झौता कन्ट्र्याक्ट थियो त्यसमा साइन गर्नुभएको छैन होइन। 2022 को सम्झौता पनि गर्छु भनेपछि त्यसलाई सत्तिने कुरा छँदैछ। तर अब यो झ्याप्पै कारबाही भन्दा पनि एउटा प्रक्रिया अन्तर्गत उहाँहरूले गरेको अहिलेसम्मको सबै इभिडेन्स राखेर एउटा समिति बनाएर छानबिन गरेर उहाँहरूलाई चाहिँ पटक पटक चाहिँ त्यसलाई सच्याउन मौका दिएर सोधेर बोलाएर छलफल गरेर उहाँले चाहिँ गल्ती स्वीकार नगरेपछि एक किसिमको सत्य गराइएको त्यति नै हो।
क्यानले आफ्नो विरोध गरेको भन्दै गत कार्तिक 25मा खेलाडीलाई स्पष्टीकरण सोध्यो। सोही अनुसार खेलाडीले कार्तिक 30मा पहिलो पटक संयुक्त रूपमा क्यान सामु जवाफ पेश गरे। उक्त जवाफबाट क्यान सन्तुष्ट नभएपछि गत मंगिर 8मा खेलाडीलाई पुनः दोस्रो पटक स्पष्टीकरण सोध्यो। दोस्रो पटक खेलाडीले छुट्टा छुट्टै बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएपछि क्यान अन्त्यमा कारवाहीको निर्णयसम्म पुग्यो। ग्रेडमा केन्द्रित रहेर खेलाडीले मिडियामा असन्तुष्टि पोखेका थिए। कारवाहीमा परेपछि खेलाडीको भविष्य अन्यलमा परेको छ। खेलाडी भएर गर्नुपर्ने काम कर्तव्यबाट आफूहरू पछि नहटेको र क्यान विरुद्ध गएर आफूहरूले कुनै पनि अनुशासनहीन कार्य नगरेको पूर्व कप्तान ज्ञानेन्द्र मल्ल बताउँछन्।
तर खेल्दैनौँ भन्ने होइन। अब हामीले चाहिँ फर्स्टमा यो पुनर्विचार गरियोस्। अब हामीले जुन हामीले आफ्नो कर्म गरिरहेछौँ, काम गरिरहेछौँ, हामी गरि नै रहेछौँ होइन। पहिलो सुरुमा चाहिँ अरू कुनै कहीँ जानुभन्दा नि यो महत्त्वपूर्ण टुर्नामेन्ट र यो क्याम्प भन्दा अगाडि चाहिँ यो कुनै पनि संवादमा यसमा बसेर चाहिँ पुनर्विचार गरियोस् भन्ने नै हो। फिर्ता हुने नहुने उहाँहरूले फेरि बोर्डमा राखेर गर्नुहुन्छ होला होइन। कारवाहीदेखि वर्गीकरणको विषयमा चाहिँ फर्स्ट चाहिँ वर्गीकरणको विषयमा चाहिँ पुनर्विचार गरियोस् भन्ने।
सेन्ट्रल कन्ट्र्याक्टको विषयमा क्यानसँग छलफल नै नगरी खेलाडीले मिडियामा आफूखुसी अभिव्यक्ति दिनुलाई आचार संहितामा टेकेर अनुशासन उल्लंघन गरेको ठहर क्यानको छ। सेन्ट्रल कन्ट्र्याक्टमा खेलाडीलाई सन्तुष्ट बनाउने कार्य क्यानको भए पनि खेलाडीले त्यो मौका नदिएको र असन्तुष्टि भएर पहिला सिधै क्यानलाई पत्र पठाएर वा आएर छलफल नगरेको गुनासो क्यानको छ। प्रक्रियामा नगई मिडियामा अभिव्यक्ति दिने तरिका गलत भएको क्यानको ठहर छ। क्यानको सेन्ट्रल कन्ट्र्याक्टको विषयमा खेलाडीहरूले असन्तुष्टि पोख्दै आएका छन्। विवादमाथि दुवै पक्षबीच न्यून छलफल भएको बुझाइ जानकारहरूको छ। खेलाडी र क्यानबीच पुनः एकपटक छलफल हुन आवश्यक रहेको क्रिकेट जानकार विनोद पाण्डेको भनाइ छ।
अब क्यानले आफ्नो निर्णय त गरिसकेको छ, अब त्योबाट पछि हट्न त सक्दैन होला। मेरो विचारमा चाहिँ खेलाडी पनि अलिकति लचिलो हुनुपर्छ जस्तो लाग्छ। दुवै पक्षबीच वार्ता एकदमै कम भएको देखिन्छ। जति सक्दो दुवै पक्षबीच डायलग हुनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। हामी चाहिँ वर्ल्ड कप क्वालिफाइङ जस्तो महत्त्वपूर्ण टुर्नामेन्ट, विश्वकप लिग 2 जस्तो महत्त्वपूर्ण टुर्नामेन्ट खेलिरहँदाखेरि अब खेलाडीलाई नखेल त भनेको छैन क्यानले कारवाही गर्दाखेरि, तर खेलाडीहरूलाई पनि खेल्न आउने मनोबल चाहिँ त्यो किसिमको छैन। त्यही भएर सबभन्दा पहिला दुईटा पक्षबीच फेरि एउटा वार्ता गरेर बसेर समाधान निकाल्न सकिन्छ कि भन्ने मेरो।
क्यानका 6 जना बोर्ड सदस्यले खेलाडी कारवाही गर्ने कार्यमा असहमति जनाएका छन्। कारवाही निकास नभएको उनीहरूको भनाइ छ। लोकतान्त्रिक प्रक्रियामा सबैजनाले आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्ने बोर्ड सदस्य बताउँछन्। यस्तै खेलाडीमाथिको कारवाही नै समस्याको समाधान नभएको र यो कारवाहीले नेपाली क्रिकेटको विकास नहुने जानकारहरू बताउँछन्। विश्वकप छनौटको मुखमा विवादमा अल्झिनु मूर्खता भएको र यस विषयमा थप निर्णय गर्न आवश्यक छ। कतै क्यानको निर्णयले नेपाली क्रिकेटलाई अन्यलमा पुर्याउने त होइन भन्ने प्रश्न उब्जिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशको पहाडी तथा हिमाली भूभागमा मौसम सामान्य बदलिरहनेछ। पहाडी भूभागको थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 13 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा हामी उपस्थित हुनेछौँ। साथै केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।